हेर्न के मन छ भने होइन, दया र सौगातले बाजि मार्छ कि प्रदिपले बाजि मार्छ के, थ्रेटर वालाले बाजि मार्छ कि चक्लेटी बोयले बाजि मार्छ होइन।
तर त्यो टिजर हेर्दाखेरि
सौगात र दया अलिकति अर्कै ट्र्याकमा गइरहेको हिरोहरू हो नि त। प्रदीप
थिएटरबाट आएकाहरू, रङ्गमञ्चबाट जन्मिएकाहरू हुन्।
जस्तै सौगात, दया र हाम्रो अर्को विपिन तिनजना एकतिरबाट छ, यतापट्टि प्रदिप खड्का, अनमोल केसी अनि हाम्रो पल्सा अर्कै ट्र्याकमा छ नि त। यो दुईवटा कम्बिनेसन हाम्रो कृष्ण चौलागाईले ल्याउनु भयो क्या। यो कसैले नसोचेको कम्बिनेसन हो, किनभने सौगात दयाको पनि फिल्म छ अथवा दया विपिन उनीहरू सबैको फिल्म छ नि। शिवश्रेष्ठ भुवन केसी राजेश हमाललाई अहिलेसम्म एउटै फिल्ममा कसैले पनि खेलाउन सकेको छैन। मै हुँ, राजु राजाराम, तिनटैको स्टार्ट टु इन्डिङ फेरि होइन बराबर रोल के। यो एकदम ठुल्ठुलो स्टारलाई लिँदाखेरि होइन रोलले गर्दाखेरि मान्छेले फिल्म नखेल्ने त हो नि। जस्तै बलिउडमा पनि त सलमान खान, शाहरुख खान, आमिर खानलाई एकैचोटि खेलाउन धेरैले खोजेको हो नि त, तर तिनवटालाई मिल्ने स्क्रिप्ट हुँदैन, त्यो मेकरहरूले आँट गर्दैनन्। यसको लागि आँटै चाहिन्छ र पहिलो कुरो स्क्रिप्ट नै चाहिन्छ क्या। जस्तै राजु राजाराममा नि शिव दाईको भन्दा भुवन दाईको बढी, भुवन दाईको भन्दा राजेश दाईको बढी अथवा शिव दाईको बढी, यस्तो भावे उहाँहरूले पनि गर्नु हुँदैन नि त। पहिला मैले राजु राजाराम बारुद धुम बनाएको जस्तो लागिरहेको छ क्या, मैले त्यो अनुभव गरिरहेको छु। मैले त्यो बनाउँदाखेरि अति नै गाह्रो भएको थियो क्या, तर कृष्ण चौलागाईजीले कसरी ह्यान्डल गर्नुभयो, ह्यान्डल मात्र गर्नु भएन कि सुटिङ पुरा गरेर अब रिलिज चैत 29 गते रिलिज भयो। जस्तै छक्का पन्जा, बाह्र गाउँ, अहिले पूर्णबहादुरको सारङ्गी भने जस्तो होइन, एउटा फिल्ममा मलाई ठुलो आशा छ, त्यो कुन फिल्म थाहा छ? पिताम्बर।
ओहो,
त्यो पिताम्बर मलाई कहिले आउँछ जस्तो भइरहेको छ क्या।
त्यो
दयाहाङ पनि छ, सौगात पनि छ, प्रदिप पनि छ, अनि फेरि कलाकार हेर्दै जान्छु, दिव्या रायमाझी छ, सुरक्षा पन्त पनि छ क्या, अनि त्यो हाम्रो रेशम फिल्मीको हिरोइन के अरे, स्टारहरूलाई ह्यान्डल गर्न कति गाह्रो हुन्छ मलाई थाहा छ क्या।
छ।
जस्तै धुम भन्ने फिल्ममा मेरो धुम वानमा को को थियो, विराज भट्ट, रमेश ढुङ्गाना, मै थिएँ, अर्जुन कार्की, सुरज आरडी, राजेश ढुङ्गाना, रेजिना, सञ्चिता, ठुलो मल्टी स्टार थियो नि त्यसमा नि। त्यहाँ बिचबिचमा मैले धेरै इन्टरभ्यूमा भनेको छु होइन, धुम वानमा होइन हिरो हिरोको फाइट गरेर मलाई सम्हाल्न धौधौ पर्थ्यो त्यहाँ। रमेश ढुङ्गाना र विराज भट्टको दुई तिनचोटि नै त्यस्तो पऱ्यो, अर्जुन कार्कीसँग पऱ्यो, हामीलाई गाह्रो हुन्छ त्यो बेला त। म त होइन जयकिशन भनेपछि फिल्म लाइनमा अलिकति उनै थियो, त्यो तिमीहरूलाई पनि थाहा छ। जस्तै बारुद भन्ने फिल्म बनायो, त्यसमा नि को को हिरो, निखिल उप्रेती, रमेश ढुङ्गाना, राजेन्द्र खड्कीलाई पहिलोचोटि हिरो खेलाएको मैले त्यो फिल्ममा होइन। को को थियो, राज तिमिल सिन्हा सिलसिलाको हिरो, सागर सरी चोखोमाया मैले खेलाएको फर्स्टमा बारुदमा, विक्रान्त बस्नेत थियो, अरू को को थियो। पिताम्बर एउटा लेडिज डाइरेक्टर प्रोड्युसर भएर पनि होइन यत्रो कलाकार, यसमा नि यसलाई हेर्नु त दयाहाङ राई, सौगात मल्ल, प्रदिप खड्का, अनुप विक्रम शाही होइन, अरू पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई।
दिव्या रायमाझी,
होइन त्यो त मैले भनिसकेँ, दिव्या, सुरक्षा,
शिशिर बागदेल।
सिसी
जय दाई, तपाईँलाई थाहा छ छैन, यो मुभी 3वटा क्यामेरा राखेर 3वटा एङ्गलबाट खिचिएको छ।
होला। हेर्नु त बजेट कतिको होला, यहाँ एउटै क्यामेराले खिच्दाखेरि अहिले 4 करोड 5 करोड लाग्छ।
सर्ट चेन्ज गरिन्थ्यो होइन,
अहिले तिनवटा क्यामेरा राख्नु छ, तिनवटा क्यामेराम्यान चाहियो होइन, त्यसलाई लाइटिङ त्यस्तै चाहियो।
ह्यान्डल त पुरुषोत्तम प्रधानले गरेका थिए, एउटा राम्रो क्यामेराम्यान हुनु होइन।
ए यो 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 फिल्ममा पुरुषोत्तम प्रधान क्यामेराम्यान मात्रै नभइकन यसो पार्टनरसिपमा नि हुनुहुन्छ जस्तो लाग्छ मलाई। पुरुषोत्तम प्रधान भनेको मलाई अति नै मनपर्ने मान्छे होइन।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो नेपाली फिल्मी क्षेत्रको विशेष कुराकानी गर्छौँ। कुराकानीको निम्ति फिल्म क्षेत्रकै चर्चित व्यक्तित्व नायक जयकिशन बस्नेत हामीसँग हुनुहुन्छ। जय सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
के छ, आराम हुनुहुन्छ?
एकदमै ठिक छु म,
जस्तो पछिल्लो समय पूर्णबहादुरको सारङ्गी नेपालमा एउटा सुपर डुपर हिट भयो होइन, 70-80 करोडको एउटा ग्रस कलेक्सन गरो भनिएको छ।
इतिहासै बनायो
त्यस पछाडि धेरै स्टारदेखि मल्टी स्टारका फिल्महरू पनि रिलिज भए। नेपालको फिल्म इन्डस्ट्रीमा ती मुभीहरू तल्लो गतिमा हुँदै गए होइन, के हो यसको कारण दाइ? सुस्तायो नि नेपालको फिल्म इन्डस्ट्री?
होइन। अब के अरे वर्षमा धेरै फिल्महरू बन्छन् होइन, अब सबै फिल्म चल्ने भन्ने हुँदैन। त्यो यो चिज चाहिँ होइन नेपालमा मात्र होइन कि होइन, विदेशमा पनि त्यही हो, बलिउड फिल्म इन्डस्ट्रीमा पनि त्यही हो, साउथ इन्डियामा पनि त्यही हो होइन, हलिउड, कोरियन होइन, जहाँ पनि त्यही नै हो, नेपालमा पनि त्यही हो। जतिवटा फिल्म वर्षमा 100-150वटा फिल्म बन्ला, सबै चल्छ भन्ने हुँदैन कि। 100वटा फिल्म बनायो भने 5वटा चल्ने हो, 95वटा गोर्खाली नै जाने हो कि। त्यो नेपालमा मात्र होइन कि जहाँ पनि त्यही नै हो।
होइन, जस्तो अब अलि दुःख सुख गर्नेहरूले सुख दुःखका फिल्म हेरिन्छ होइन, प्रायः जस्तो सुख दुःखका कमेडी फिल्महरू नेपालमा मन पनि पराइन्छ। ती हेर्ने दर्शकहरू चाहिँ मिडियममा लेभलका हुन्छन्, लो लेभलका हुन्छन्, तिनीहरूले चाहिँ पैसा जति लगेर सबै पूर्णबहादुरको सारङ्गीमा खनाइसके, अन्य फिल्म हेर्ने पैसा नभएर पो नहेरेका हुन् कि भन्ने कुरा छ नि।
होइन, त्यो पनि अब महँगी एकदमै बढी छ नेपालमा होइन, महँगी बढा बढे छ, हरेक चिजमा कर लगाएको लगाइ छ होइन, रोजगारी केही पनि छैन होइन, अलिकति आय स्रोत पनि नेपालीहरू त कम नै छ नि होइन, यसो सरसर्ती हेर्दाखेरि होइन। तर राम्रो फिल्म आयो भने चल्छ नि। जस्तै अब दिपक राजगिरीहरू, दिपाश्री निरौलाको छक्का पन्जा आउँदाखेरि चलेकै छ होइन, कबड्डीहरू आउँदाखेरि चलेकै छ। जस्तै अब पूर्णबहादुरको सारङ्गी एउटा त्यो त अब के भने इतिहासै राख्यो, बाह्र गाउँ चल्यो होइन, राम्रो फिल्महरू चल्छ नि। जस्तै मलाई होइन अब बिचबिचमा कति फिल्महरू चलेनन् होइन, अब त्यो सबै फिल्म चल्छ भन्ने छैन, तर मलाई अब जस्तै छक्का पन्जा, बाह्र गाउँ, अहिले पूर्णबहादुरको सारङ्गी भने जस्तै होइन, एउटा फिल्ममा मलाई ठुलो आशा छ, त्यो कुन फिल्म थाहा छ? पिताम्बर।
ओहो,
त्यो पिताम्बर मलाई कहिले आउँछ जस्तो भइरहेको छ क्या। मलाई त्यो जब मैले त्यो पिताम्बरको टिजर पनि होइन भन्दिनँ कि म, जब पोस्टर आयो क्या, त्यसको पोस्टर आएपछि मलाई एकदम क्युरियोसिटी भयो क्या पिताम्बरको चाहिँ।
कुनै साउथ मुभी भन्दा कम देखिएन त्यो पोस्टर डिजाइन भन्ने एउटा हौसला छाएको थियो, कमेन्टहरू आएका थिए।
सबैतिर मलाई पनि त्यही हो क्या।
कृषा चौलागाईको तारिफै तारिफ थियो होइन, लेडी टाइगर एउटा डाइरेक्टर भनेर।
हो हुन त हो नि। जस्तै होइन हाम्रो नेपालमा कहिले फलानु हिरोइनलाई लेडी टाइगर भनेर आउँछ, कहिले ढिसानो हिरोइनलाई लेडी टाइगर भनेर आउँछ होइन। वास्तवमा लेडी टाइगर भनेर चाहिँ कृषा चौलागाई हो क्या। किनभने होइन एउटा लेडिज निर्देशक निर्माता होइन, अलिकति हाम्रो समाजमा महिलाहरूलाई अलिकति खुलेर काम गर्नु अलिकति जसले जेसुकै भने नि गाह्रै छ क्या। यस्तो सिचुएसनमा कृषा चौलागाईले होइन यो जुन पिताम्बर बनाएको छ नि कलाकार हेर्नु न, अब दयाहाङ राई, सौगात मल्ल, यो उनीहरू एकदम चर्चित हो नि, यता अर्कै धारका मानिन्छ नि त। अब फेरि यता चक्लेटी धारबाट प्रदिप खड्का, मलाई त पोस्टर हेर्न साथ मलाई एकदम क्युरियोसिटी जागेको चाहिँ त्यो कारणले हो क्या।
होइन त्यो
दयाहाङ पनि छ, सौगात पनि छ, प्रदिप पनि छ, अनि फेरि कलाकार हेर्दै जान्छु, दिव्या रायमाझी छ, सुरक्षा पन्त पनि छ क्या, अनि त्यो हाम्रो रेशम फिल्मीको हिरोइन के अरे अनु विक्रम शाही छ, सुपुष्पा भट्ट छ।
छ, अनुविक्रम शाही छ।
म त त्यो कलाकारको लाइन अप हेरेर तर्सेँ क्या त्यो।
होइन, एउटा क्यानभासमा एउटा लेडिजले एउटा मल्टी एक्टर होइन हिट कलाकार कसरी अटाइन्, त्यो क्रिएसन कसरी गरिन् भन्ने चासोको विषय छ। जय सर, कसरी लिनुहुन्छ?
हो ए, किनभने पहिला पहिला म पनि मल्टी स्टार फिल्म बनाउँथेँ। मल्टी स्टार बनाउने मेकरमा नम्बर 1 नामै मेरो आउँथ्यो, किनभने शिवश्रेष्ठ भुवन केसी राजेश हमाललाई अहिलेसम्म एउटै फिल्ममा कसैले पनि खेलाउन सकेको छैन। मै हुँ राजु राजाराम, तिनटैको स्टार्ट टु इन्डिङ फेरि होइन बराबर रोल के। यो एकदम ठुल्ठुलो स्टारलाई लिँदाखेरि होइन रोलले गर्दाखेरि मान्छेले फिल्म नखेल्ने त हो नि। जस्तै बलिउडमा पनि त सलमान खान, शाहरुख खान, आमिर खानलाई एकैचोटि खेलाउन धेरैले खोजेको हो नि त, तर तिनवटालाई मिल्ने स्क्रिप्ट हुँदैन, त्यो मेकरहरूले आँट गर्दैनन्। यसको लागि आँटै चाहिन्छ र पहिलो कुरो स्क्रिप्ट नै चाहिन्छ क्या। जस्तै राजु राजाराममा नि शिवदाईको भन्दा भुवन दाईको बढी, भुवन दाईको भन्दा राजेश दाईको बढी अथवा शिवदाईको बढी, यस्तो भए उहाँहरूले पनि गर्नु हुँदैन नि त। यस्तोको लागि के चाहिन्छ भने बराबर पहिलो कुरो स्क्रिप्टमा बराबर रोल हुनु पऱ्यो, स्क्रिप्ट राम्रो हुनु पऱ्यो, तब उहाँहरूले साइन गर्नुहुन्छ। र त्यो स्टारहरूलाई ह्यान्डल गर्न कति गाह्रो हुन्छ मलाई थाहा छ क्या। जस्तै धुम भन्ने फिल्ममा मेरो धुम वानमा को को थियो, विराज भट्ट, रमेश ढुङ्गाना, मै थिएँ, अर्जुन कार्की, सुरज आरडी, राजेश ढुङ्गाना, रेजिना, सञ्चिता, ठुलो मल्टी स्टार थियो नि त्यसमा नि। त्यहाँ बिचबिचमा मैले धेरै इन्टरभ्यूमा भनेको छु होइन, धुम वानमा होइन हिरो हिरोको फाइट गरेर मलाई सम्हाल्न धौधौ पर्थ्यो त्यहाँ। रमेश ढुङ्गाना र विराज भट्टको दुई तिनचोटि नै त्यस्तो पऱ्यो, अर्जुन कार्कीसँग पऱ्यो, हामीलाई गाह्रो हुन्छ त्यो बेला त। म त होइन जयकिसन भनेपछि फिल्म लाइनमा अलिकति ऊ नै थियो, त्यो तिमीहरूलाई पनि थाहा छ, भने थोरै थोरै अहिले पनि छन्। मेरो फिल्ममा त्यो गाह्रो भएको थियो क्या। जस्तै बारुद भन्ने फिल्ममा त्यसमा नि को को हिरो, निखिल उप्रेती, रमेश ढुङ्गाना, राजेन्द्र खड्कीलाई पहिलोचोटि हिरो खेलाएको मैले त्यो फिल्ममा होइन। को को थियो, राज तिमिल सिन्हा सिलसिलाको हिरो, सागर सरी चोखो माया मैले खेलाएको फर्स्टमा बारुदमा, विक्रान्त बस्नेत थियो, अरू को को थियो त्यसमा नि 6-7 जना 8-10 जना हिरोहरू थियो, भिलेनहरू त्यस्ता त्यस्तै। यो मल्टिस्टार फिल्म बनाएर कलाकार राखेर मात्र हुँदैन क्या, त्यसलाई म्यानेज गर्न गाह्रो हुन्छ क्या।
न्याय पनि दिनु पर्यो कलाकारको पनि।
न्याय दिनु पर्यो र त्यो म्यानेज गर्न सक्नु पर्यो होइन।
पिताम्बर एउटा लेडिज डाइरेक्टर प्रोड्युसर भएर पनि होइन यत्रो कलाकार, यसमा नि यसलाई हेर्नु त दयाहाङ राई, सौगात मल्ल, प्रदिप खड्का, अनुप विक्रम शाही होइन, अरू पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई।
दिव्या रायमाझी,
त्यो त मैले भनिसकेँ, दिव्या सुरक्षा,
शिशिर बागदेल,
शिशिर बाङदेल, सुपुष्पा भट्ट, कति कति कलाकार क्या। पहिला मैले राजु राजाराम बारुद धुम बनाएको जस्तो लागिरहेको छ क्या, मैले त्यो अनुभव गरिरहेको छु। मैले त्यो बनाउँदाखेरि अति नै गाह्रो भएको थियो क्या, तर कृषा चौलागाईजीले कसरी ह्यान्डल गर्नुभयो, ह्यान्डल मात्र गर्नु भएन कि सुटिङ पुरा गरेर अब रिलिज चैत 29 गते रिलिज पनि आइसक्यो।
होइन, त्यो थोपा थोपा त्यो उनको परिश्रम, एउटा दिमागीको कुरा त छुट्टै छ, त्यसलाई इफोर्ट टिम वर्कदेखि जुन त्यो फिल्म सुटिङ त्यो मेकिङका बेलाका फुटेजहरू उनीहरूले प्रसारण गर्ने गरेका छन्, एउटा इन्ट्रेस्टिङ देखिन्छ।
देखि
विशेष गरी फेरि नेपालमा पहिलोचोटि जय दाई तपाईँलाई थाहा छ छैन, यो मुभी 3वटा क्यामेरा राखेर 3वटा एङ्गलबाट खिचिएको छ।
होला, हेर्नु त बजेट कति गयो होला, यहाँ एउटै क्यामेराले खिच्दाखेरि अहिले 4 करोड 5 करोड लाग्छ।
सरसर चेन्ज गरिन्थ्यो होइन,
अहिले तिनवटा क्यामेरा राख्नु छ, तिनवटा क्यामेराम्यान चाहियो होइन, त्यसलाई लाइटिङ त्यस्तै चाहियो।
ह्यान्डल त पुरुषोत्तम प्रधानले गरेका थिए, एउटा राम्रो क्यामेराम्यान हुनु होइन।
ए यो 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 फिल्ममा पुरुषोत्तम प्रधान क्यामेराम्यान मात्र नभइकन यसो पार्टनरसिपमा नि हुनुहुन्छ जस्तो लाग्छ मलाई। पुरुषोत्तम प्रधान भनेको मलाई अति नै मनपर्ने मान्छे होइन। पुरुषोत्तम प्रधान भनेको एउटा यस्तो मान्छे हो हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको होइन, जसले विदेशी टेक्निसियनलाई पनि टक्कर दिन सक्छ क्या। पुरुषोत्तम प्रधान पनि अब पिताम्बरमा छ। यो पिताम्बर मलाई त्यही भएर एकदम मलाई मात्र हो कि दर्शकहरूलाई पनि छ कुनै होइन, म चाहिँ एकदम बहुप्रतीक्षित छु क्या यो फिल्ममा।
होइन, जस्तो अब
कहिले चैत 29 गते आउँछ, कहिले पिताम्बर हेरौँला भनेर मलाई एउटा यो फिल्म हेर्नुमा एउटा एकदमै अहिले मैले सुरुमा भनेर क्युरियोसिटी जाग्नुको कारण के भने होइन, सौगात र दया अलिकति अर्कै ट्र्याकमा गइरहेको हिरोहरू हो नि त। प्रदीप
थिएटरबाट आएकाहरू, रङ्गमञ्चबाट जन्मिएकाहरू हुन्।
जस्तै सौगात, दया र हाम्रो अर्को विपिन तिनजना एकतिरबाट छ, यतापट्टि प्रदिप खड्का, अनमोल केसी अनि हाम्रो पल्सा अर्कै ट्र्याकमा छ नि त। यो दुईवटा कम्बिनेसन हाम्रो कृषा चौलागाईले ल्याउनु भयो क्या। यो कसैले नसोचेको कम्बिनेसन हो, किनभने सौगात दयाको नि फिल्म छ अथवा दया विपिन उनीहरू सबैको फिल्म छ नि, तर यो दुईवटा ट्र्याकलाई जुन यो जोड्नु भयो नि, यो कन्ट्रास्ट मलाई मन पऱ्यो क्या।
कस्तो चाहिँ मेहनत गरिन् त, कोलाबरेट गरेको छ।
अब मलाई यसमा हेर्न के मन छ भने होइन, दया र सौगातले बाजि मार्छ कि प्रदिपले बाजि मार्छ क्या, थ्रेटर वालाले बाजि मार्छ कि चक्लेटी बोयले बाजि मार्छ होइन।
तर त्यो टिजर हेर्दाखेरि अझ त्यो म त फ्यान भएँ यार भन्ने गीत कस्तो हिट छ होइन, त्यसको सेटअप कस्तो राम्रो छ।
ओ त्यो गीत मैले होइन एकछिन यो मैले अलिकति काटिहालेँ होइन, त्यो गीत त्यो म त फ्यान भएँ यार भन्ने जब आयो नि, त्यसपछि मैले धेरै साथीहरूलाई पनि देखेँ, मलाई गर्व लाग्यो क्या नेपाली फिल्मको गीत भनेर। मेरो विदेशमा पनि साथीहरूलाई पनि होइन, म त्यो गीत पठाइदिएको थिएँ कि, मैले सेन्ड गरिदिएको थिएँ, मेसेन्जरबाट फरवर्ड गरिदिएको थिएँ कि, सबैले यो तिमीहरूको नेपाली फिल्म हो भन्थ्यो क्या। मैले हालसालै के भयो भने एउटा एक ठाउँमा मेरो कविराजसँग भेट भयो क्या, कविराज गहतराज डान्स डाइरेक्टर, त्यो पिताम्बरको नि उहाँ नै हुनुहुन्छ होइन। मैले कविराज गहतराजलाई होइन जुलुक्क उचालेर होइन सात फोनको घुमाएँ कि जय जय के भयो के भयो भन्दै थिएन। कविराज र म त फेरि छिमेकी पनि हो क्या, थानकोटै हो हामी होइन। अनि ठ्याक्क राखेर होइन पिताम्बरको गीतको लागि धेरै धेरै बधाई छ, धन्यवाद भनेर होइन हात मिलाएर फेरि काम थियो, म गइहालेँ कि। कविराज हेराइरहेको त्यो गीत आमामा त्यो प्रदिप खड्कालाई कति राम्रो देखेँ, दिव्या रायमाझीले, दिव्या रायमाझी होइन, दिव्या रायमाझीको बारेमा त होइन अब हामीसँग यत्रो मिडिया छ भने होइन, कुनै दिन होइन दिव्या रायमाझीकै बारेमा एउटा इन्टरभ्यू गर्नु उसले डिजर्भ गर्छ क्या, यति मन पऱ्यो क्या मलाई।
दिव्या रायमाझी होइन, प्रदिप खड्का।